सक्यो अब।
बौ अप्ठ्यारो भएर।
तरकारी पकाउन अरे। मलाई उयो दिनु न पहिले। यस्तो नमिठो नङ्ग्रा काटे। हे हेलो हेलो साथीहरू, welcome to my video. अनि के छ खबर तपाईँहरूको? मेरो त एकदम ठिकठाक छ, तपाईँहरूको पनि ठिकठाक छ भन्ने पूर्ण आशा लिएको छु। अनि आज पनि म त्यही हो, मेरो भिडियो प्रायः काम गरेको हुन्छ। आज पनि म मकै गोड्न जाँदैछु। के कस्तो हुन्छ प्लिज फुल भिडियो हेरिदिनु होला अनि कमेन्ट, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु मेरो च्यानललाई है। ल साथीहरू, म मकै गोड्न आइसकेँ, यत्रो यत्रो भइसक्यो। यहाँ यति हिजो चाहिँ गोडियो यति, आज चाहिँ यति ठुल्ठुलो मकै पनि छ, झार पनि यति ठुल्ठुलो, यति गोड्नु छ आज। अब बुवा र निशान पनि आउँदैछ होला, अनि म तिनजनाले सक्छौँ। हामीलाई 2-3 घन्टा सायद लाग्छ होला कम्तीमा पनि। अब म चारो पनि टिप्नु छ यहीँ, मेरो कचेरा बोरा अनि यो चारो पनि टिप्ने हो, अनि मकै पनि खन्ने भनेर आएको छु। दिवा भुर्का रोप्नु जानुभएको?
हिजो पुगेन नि बिउले नै।
आधी भयो?
अलिकति छ हौ, पुगेन।
ओको बिरुवा झाडा हो?
मान्छेलाई मुख बाटो ल्याउनु।
ए घरि घरि यस्तो छ है, यस्तो छ। चारो त नटिपी भएन। झारै झार चारो पनि हुने। अनि उइ अँ आउनु है नानी, सकिहाल्नुपर्छ, खनिसक्नुपर्छ, आउनु है। यो ए सोप पनि भेटेँ, सोप। ए यस्तो छ सोप पनि, सोप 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 यो पनि लानु पर्यो, राख्नु पर्यो। निशान, ओ निशान, ला भाँचिगयो नि मकै त। डली डली आउनु है, आउनु न, आउनु है। सोप पनि छरेको थिएँ सबै मसिनो सोप त, साग पनि छरेको थिएँ, साग त भएन त। लट्टेको साग। अब म यति नै, अब म खन्नु थाल्छु। ए झारे झारे माटो पनि पहिला चाम्रो। दिमाग हल्लिन्छ जस्तो। ट्याट्टेरिका ढुङ्गा पनि के कोपाल चलाउँछ एउटा मैले। कसको त्यो माघी ल्याउनु नि कोदाली। रमिला बज्यूकोमा जानु सोध्नु त बास, दिदीलाई सोध्नु त, दिदीलाई।
म दिदीले लानुभयो र पनि सोध्नु न एकचोटि। के झारे झारे के आमा। ओह हेत्तेरिका ढुङ्गै ढुङ्गा क्या। ए यस्तो छ। के भन्नुभयो? ल्यायो अनि? ए कतिखेर तिमीहरू अघि राति आयौ? कति आयो राति? को को गएको? को को आयो तिमीहरू चाहिँ? मल लगाइदिनु पऱ्यो यसमा चाहिँ, काँक्रामा चाहिँ। बहिनी उठ्यो? बहिनी के गर्छ? बहिनी पनि चिया दिएको? किन? निशान यहाँबाट खन्दै ल्याउँदैछ, म चाहिँ यहाँबाट खन्दै लाँदैछु। को पापा पनि आउनुहुन्छ होला नि त। के भएर हौ चिचिलाएको? आउनु न, आउनु। हाम्रो पापा यता माथि निशान छोरी आउनु है। आम्मा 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 खतरा। अङ्कलले घाँस पनि ल्याइपुऱ्याउनु भएछ। चिया खानुभयो? के खानुभयो? ओइ
खोइ चिया
खानु भएन?
दिएन त,
दादाले दिनु भएन?
दिन्छ होला।
तपाईँ यसो चारो टिप्नु न ल, मैले त्यति।
भोक लाग्छ, भोक लाग्छ।
मसिनो सुँगुरहरूलाई अब जानुपर्छ नि त, अब भात पकाएर खानु। गएको पनि नाक दुख्नु त गाह्रो छ हौ आजकल केटाकेटीहरूको। आउन नानी, आउन। अझ यति धेरै छ यति कहिले सकेर जानु हो? खाना पकाउनु पर्ने छ। यसो छ अवस्था। ए माटो चाम्रो भएर झार धेरै भएर क्या। हिजो सिधै खन्नु पनि नि टाइम के बिजुलीले गर्दा खन्नु भ्याइएन, झारै झार। मकै बाँध्दा ठुल्ठुलो झार भइसक्यो। फेरि नानी
डन्ठा ल्याउनु बोहीहरूलाई गाडिदिनु त्यहाँ हिजो ल्याएको।
गए पनि गयो यो नाक दुखेर। आज मौसम हल्का घाम लागिरहेछ क्या, यस्तो चाहिँ। यस्तो नमिठो, यस्तो नमिठो नङ्ग्रा काटेँ कि आया। अब यो काटेर फाल्नु पऱ्यो नङकटीले। यस्तो नङ्ग्रा काटेँ, यस्तो नङ्ग्रा काटेँ साथीहरू है। तरकारी पकाउन अरे मलाई उयो दिनु न पहिले, नङकटी दिनु त। मेरो गम्बुट छ क्या, भित्र पस्नु पनि। यस्तो नमिठो नङ्ग्रा काटेँ। मेरो छोरीले भात बनाउँदैछ, उफ धन्दा गर्दैछ। म चाहिँ नङ काटेर लागि यति काटेको छु क्या। दुखिरहेछ नि, पोलिरहेछ। म लागि फेरि हाम्रो बुवा निशानले खनेको छ। मेरी मायालाई यस्तो बाटो के आँटेछ अब। तेरो पनि हातको उयो भयो।
ठोकेको।
आया हौ,
खान्दिनँ।
भुइँकेरा पनि त्यही, बोडी पनि त्यही, काँक्रा पनि त्यही, फर्सी पनि त्यही, सबै मिसी गएर खन्नै नमिठो नमिठो छ। हात काटेर लडाएर कुदेको यहाँ। अब खन्नु पऱ्यो फेरि म।
पनि कति खेला थियो।
उयो दालो टाङ थियो कि थिएन? वनमाराको बोट थियो कि थिएन? थिएन?
थिएन।
एकजना मात्रै भएछ। नानीले खन्नु सक्यो अब।
बौ अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
रोप्दा हुन्छ त। अब झन् दामी हुन्छ पुमा मल पारेर मनमा रोप्दा हुन्छ।
उखियाले बच्चाको यो लटेको बोट बच्चाको मैले
ए अन्तिम हानिदिनु।
हान्दिनँ ल निशानले। म अन्तिम हानिदिन्छु।
राम्रो।
नानी ल्याउनु त त्यो कोदालो कस्तो छ? ए नमिठो छ खन्नु न। यो यता कोदालो त चलाउनु त ठिक थिएछ नि। झारो झारो के झारो धेरै सानो छ पर सुतेको सानो छ आउनु मानेन
आयो त, आयो त।
हिजो।
हिजो त अह आएन।
के भन्नु
पर सुत्दै थियौ
कति गएको तिमीहरू राति?
कहाँ?
फोन गरेँ म चाहिँ 7-8 बजीतिर तिमीहरूलाई
हामी त 8 बजीतिर पर पुगिसकेको थियौँ नि त।
फोन गर्छु छैन, बोलाउँछु छैन। ल मै गाह्रो भएर बसेँ यो सालको अन्तिम। अफिसहरूको सकाइ सकेन पर घरको पनि।
सक्यो।
जानु नानी, त्यो पुऱ्याइराख्नु। आपा यो कोदालो पनि ल्याउनु ल। ए मेरो उयो बोक्नु पऱ्यो चारो, चारो कति। ए अब सक्यौँ हामीले बारी, अब घर जानु पर्यो, चारो पनि बोकेर जानु पर्यो। पापा गर्दै हुनुहुन्छ, म फेरि आउनु पर्यो काँक्रा रोप्नुलाई। टेरिका यहाँ पनि काँक्रा रोपेको सबै सब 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 झारले खाइलग्यो। मसिनो छ भित्र, के गर्नु यस्तो छ। यत्रो छ काँक्राको बोट, फर्सी नै ठुलो छ। कोपी मैले यहाँ मटर पनि रोपेको छु, यहाँ पलाएछ, यहाँ चाहिँ अलिक धेरै पलाएछ मटर। अनि ऊ यहाँ दाल रोपेको छु, यस्तो छ। ए तेरिका यसपालि त विरक्तै लाग्दो प्याज पनि लागेन हौ, यसतिर मात्रै रहेछ। पहिला कत्रो कत्रो ठुल्ठुलो पोटी लाग्थ्यो। ल्या झन् चुट्टी पो गयो त। हे तेरिका न यत्रो सेतो प्याज। यो चाहिँ राम्रो फलाएछ। त्यतातिर सोप पनि बिउ भयो। यहाँ यो भित्र चाहिँ अलिक पोटी लाग्यो क्या हो। यसमा चाहिँ यत्रो छ। हे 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 ला हो तेरिका।
ए प्याज त ल यहाँ पस्छ। यो त सबै खादिएछ क्या झन् फेरि। ए भरेतिर पनि जानु पर्यो, जानु पर्यो। मलाई पुरै गर्मी भयो। होस्, भोलितिर चाहिँ गर्छु। आजलाई चाहिँ यति नै। मेरो छोरी के गर्दैछ? छोरी उठेर आएर भात सब्जी बनाएँ भनेको छु मैले। अनि ल ल ल, म भात सब्जी बनाउँछु, खै जानु भनेको छ। के गर्दैछ नानी? ए नङ्ग्रा काट्दै हो। म फेरि काँक्रा रोप्नु जानु पर्यो। काँक्रा एउटै पलाएन सब्जी, काँक्रासँग कोही पलाएन क्या, नरोपी भएन। मेरो यस्तो हातले फेरि भएको छैन क्या चलाउनु पनि। यो त के ए मर्चा पो रहेछ, यस्तो भइसकेको छ नानी, कालो न कालो होस्।
है।
यो भनेको बोडी यस्तो छ। यो पनि रोप्नु लानु पर्यो।
यसमा चाहिँ
रक्सी। अनि यहाँ भयो फर्सी र काँक्राको बोट। यहाँ चाहिँ के छ? यहाँ पनि फर्सी र काँक्रै हो। अलिकति बोडी थियो नि यहाँ। ए यहाँ रहेछ।
वाइफाई हल्यो।
पानी नलगेको वाइफाई।
बनाउन
लाइन त छैन नि।
छ त। खोलेको ल।
ल म गएँ।
कामै पानी।
यहाँ पनि चनाको बोट रोपेको छु मैले यहाँ, अनि यहाँ पनि छ चनाको बोट। अब म गएँ, म गएँ। यो बसेर बनाउनु पर्यो। ला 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 ला। नतर्स न हौ केटा, नतर्स, नतर्स न यार केटा, नतर्स न यार। जानु पर्यो। आया टेरिका पसिने गयो सिन्कै। छ्या, यस्तो बास्ता बोकेर हिँड्नुमा नि त मलाई रिस उठ्छ क्या, पसिने गयो। यहाँ चाहिँ मैले काँक्राको रोप दुईचोटि रोपिसकेँ, यहाँ दुईचोटि रोप्दा पनि भएन भनेपछि तँमा दुईचोटि रोपिसकेँ, दुईचोटि नै भएन क्या यहाँ काँक्रा। अब योचोटि चाहिँ रोप्नु पऱ्यो। कतिको हुँदो रहेछ। ए अहिले काँक्रा ठुल्ठुलो भइसक्थ्यो, पानी असिनाले गर्दाखेरि क्या काँक्रा दुईचोटि तिनचोटि रोपाइ हुँदैछ एकै ठाउँमा। त्यो पनि फेरि दुई तिनचोटि एकै ठाउँमा रोपेर पनि फेरि भएको त भए त हुन्थ्यो नि। पलाउँदै पलाउँदैन पो यार, यो दुईचोटि तिनचोटि रोप्दासम्म पनि पलाउँदैन। सुरुचोटि त रोपेको पलाएको थियो, असिनाले सबै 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 असिनाले लग्यो। ल अनि पछिचोटि रोपेको पलाएन। बरु फर्सीको बोट यत्रो यत्रो भइसक्यो मेरो। यहाँ के गर्यो यो, गाह्रो छ हौ। अब यहाँ कहाँ रोप्नु काँक्राको बोट चाहिँ यहाँ रोप्नु पर्यो। यी यस्तो छ यी। अनि कहिले उँधो लाग्नु, यो कहिले फलेर खानु, यो कहिले फलेर खानु, यस्तो छ अवस्था नि। नाजुक पो छ त हौ काँक्राको त अवस्था त। सुरुको चोटि रोप्यो, सुरुको चोटि रोप्यो असिनाले लग्यो, दोस्रो चोटि रोप्यो पलाउँदै पलाएन, अब तेस्रो चोटि रोप्दैछु एकै ठाउँमा। आज चाहिँ मेरो चोट लाग्ने दिन नै रहेछ। हेर्नु यति लामो सिन्का पस्यो फेरि क्या। आज त मेरो त दिन त एकदम खराबै थिएछ। हात पनि नङ्ग्रा पनि भसियाले काटेर त आज त दिन त खराब थिएछ, खराब दिन, खराब दिन यस्तो छ। रोप्नु पर्यो, कतिको हुने हो कि होइन।
अरू बेला 3-4 हजारको काँक्रा बेचिन्थ्यो, 4-5 हजारको। यसपालि त काँक्रा त खानु पनि नहोला जस्तो छ। तेरे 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 रे ए तिनचोटि काँक्रा रोपेको, तिनचोटि काँक्रा रोप्दा हेरौँ न एक झ्याङ पलाएको। यहाँ छ एउटा। अनि यस्तो भएपछि कहिले चाहिँ उँभो लाग्ने त हौ साथीहरू? दुःख गरिन्छ अनि भनेको जस्तो पलाइदिँदैन, अनि मलाई कस्तो हुन्छ क्या। यहाँ रोप्नु पऱ्यो, यहाँ पनि पछुवा हुन्छ कि कतै, कि यो पनि नपलाउने हो। पलायो भने त एउटा दुइटा यसो सलाद खानु पनि भयो, यसो गर्मीको बेला यसो ताछेर खायो हुने हो। पलाउँदै पलाउँदैन, फल्दै फलेन भनेपछि त के भयो, अर्थै भएन नि। अब यहाँ म बोडी पनि रोपिराख्छु, बोडी पनि रोपिराख्छु म यहाँ। यति रोप्नु पऱ्यो यहाँ। बोडी त नरोपिँदा भएको छ नि यहाँ। यहाँ पनि रोप्नु पऱ्यो, धेरै धेरै रोप्नु पऱ्यो क्या। ठाङ्रा लाउनु सजिलो लाग्छ मलाई चाहिँ, धेरै धेरै रोपेपछि ठाङ्रा लाउनु सजिलो लाग्छ क्या। एकैचोटि घप्पै गाह्रो, अनि ठाङ्रा एकैचोटि ल्यायो ठुलो अनि घप्पै रोपिदियो, बास हुन्छ। ए तेरिकन यहाँ माथि रोपेको यत्रो खाने बेला हुनु लागिसक्यो बोडी। यस्तो छ, खाने बेला भइसक्नु लागिसक्यो, फुल्दैछ। अनि यो पछुवा, अहिले चाहिँ पछुवा रोप्दैछु। जुन फल्यो त्यही खानु पाइयो नि त। अगुवा कहिले फल्छ कहिले पछुवा फल्छ, त्यस्तै छ। अब कहाँ रोपौँ भन्दैछु क्या म। बोडी काँक्रा यहीँ रोपिदिनु पर्यो, यहाँ रोपिदिइराख्नु पर्यो। फल्यो फल्यो, फलेन फलेन। ल यहाँ रोपिराख्नु पर्यो। सिन्का त गाड्नु पर्यो, नत्र टेकेर ढुट्टो बनाइन्छ। भोलि पर्सि कहाँ रोपेको त्यो पनि कन्फ्युज भइन्छ क्या। अनि यसरी गऱ्यो भने चाहिँ ढुक्क हुन्छ। अब आइटेरी यसपालि इस्कुसको बोट यस्तो ढिला भयो, पहिले रोपेको थिएँ। बाख्राले, आमाहरूको बाख्रा ढुट्टो बनाएछ। त्यसपछि फेरि अहिले मात्रै रोपाइ, अहिले मात्रै पलाइरहेछ। यहाँ पनि मैले काँक्रा रोपेको छु, भर्खरै पलाउँदै रहेछ, दुई दुई पाते मात्रै हुँदो रहेछ यहाँ चाहिँ। सेप भयो नि त, सेप भयो। अब यिनीहरूले फर्सीको बोटले पुरै सेप भएछ। पहिला राम्रो फलेको थियो यो ठाउँमा, यसपालि चाहिँ कतिको हुन्छ। पलाउँदै पलाउँदैन त्यो काँक्राको बोट, त्यही भएर मैले झ्याप झ्याप रोपिदिएको, झ्याप्पै नै पलाएछ। अब मैले चाहिँ यहाँ के सोच गरेँ भने, यहाँ मैले दाल छर्ने सोच गरेँ। हुन्छ, दाल छरिराख्नु पऱ्यो। ए तेरिका, यसो दाल रोप्ने निर्णय गरेँ। यस्तो छ। ए अदुवाको बोट पो थिएछ यो भित्र त। यो अदुवा पनि यहीँ होस्। अब मैले पोहोर अदुवा रोपेको थिएँ यहाँ, यो ठाउँमा ठ्याक्क अदुवा पलाएछ। अरे अरे वाह, दालको बोट त ल्याइन पो छु हो। कस्तो दिमाग यार। कमिले कमिले छ त पलाउँछ, पलाउँदैन हौ। त्यसो रोपिदिनु पर्यो। यहाँ पनि ठाउँ बनाएको छ, यहाँ पनि रोपिदिने। पलायो भने पलायो, पलाएन भने पलाएन। ल म चलिदिन्छु घरतिर, भोक पनि लाग्यो। छोरीले भात पकाउँछु मम्मी, म सब्जी पनि बनाउँछु भन। के गर्दैछ नानी? ल म घर आइपुगेँ। छोरी के गर्दैछ? अब सबै मेरो यो काँक्राको बिउ, काँक्रा फर्सीको बिउ चाहिँ राख्नु पर्यो। अलिकति फेरि पलाएन भने थप्नुपर्छ क्या। नै खस्यो त यहाँ झुन्डाइदिनु पऱ्यो, आगोले भेटेको राख्यो भने राम्रो हुन्छ नि त, त्यही भएर ल